हड्डी चाहिँ चाहिन्छ, त्यो नभइकन सिद्ध हुन्न। हड्डी चाहिँ निकालिदिनु है, अस्तुमा हामीले गाड्ने भनेर परिवारले भनेको छ। गाडी त त्यसको प्राइम टेलिभिजन नै खारेज गरिदिन्छु नत्र।
हो।
हो, त्यो भनेको देशद्रोही पत्रकार हो, त्यसले अपवाह फैलाएर देशै बिगारेको छ। त्यसले यस्तो यस्तो कुराहरू हल्ला फिचो पनि मिल्छ। यहाँ मान्छेको मासु बेच्ने ठाउँ हो यो पशुपति। त्यो दिनदेखि म भड्केर हिँडिरहेको छु, पागल भएर हिँडिरहेको छु, म बौलाएर हिँडिरहेको छु। म पशुपतिनाथको पद प्रदर्शक हो। Very big disaster gonna happen, not only in Nepal, all over the globes Baba. If they it's happening, yes.
Yeah, already happening. You can see the fire, you can see the
भनेपछि यो मासु बेचेको, मासु बेचबिखन गरेको भनेको सब हल्ला हो।
हल्ला ए कहिले केही पनि हुँदै भएकै छैन, हुँदै नै हुँदैन हो।
दोनों शास्त्र में छैन।
तन्त्र सुन्न, तन्त्र मन्त्र गर्दाखेरि अघोर क्रिया गर्दाखेरि अघोरीहरूले त्यो गर्छ होला। उसले कसैलाई गुरुलाई, म पनि अघोर हो, म डाक्टर रामनाथ अघोरी परिवारको फ्यामिलीको मान्छे हो म, होइन?
तपाईँ के, तपाईँ अगौरी हो तपाईँ पनि?
डाक्टर साहबको म डिभोटिज हो, उहाँ निर्वाण गिरी हो, म अघोर हो, होइन? म डाक्टर रामनाथ अघोरी बाबालाई मान्छु, दरबारले पनि मान्थ्यो डाक्टर रामनाथ अघोरी बाबालाई। महेन्द्र राजा त्रिभुवन राजा गुरु हो उहाँ, होइन? म पगलानन्द अघोरी बाबाको चेला हो, होइन? भोलागिरीको चेला हो म अघोर हो। अघोरी भनेको एउटा शिक्षा हो, अघोर भनेको चाहिँ त्यो पद हो।
भनेपछि यो शिक्षा पाउन मान्छेको मासु चाहिँ चाहिन्छ, हड्डी चाहिन्छ।
त्यो हड्डी चाहिँ चाहिन्छ, त्यो नभइकन सिद्ध हुन्न। कुनै चिजमा केमिस्ट्री मिल्नको लागि केमिस्ट्री त मिलाउनु पऱ्यो नि त। तर त्यसरी यति त्यति मासु 1 किलो 2 किलो पुरा काटेरै पुरा मासु बिक्री भयो जस्तो फ्रेस हाउस जस्तो चाहिँ होइन, एकदम बदनाम गर्नु खोजेको हो। यो हाम्रो डाक्टर रामनाथ अघोरी बाबाको परिवार हो। यो घाटमा जतिजना यहाँ छन् कर्मचारीहरू, बाजेहरू, बाहुन बाजेहरू छन्, जसले राजा रानी ऐश्वर्याहरू दिपेन्द्रदेखि लिएर होइन रोयल फ्यामिलीको मेम्बरहरूलाई रोयल म्यासेकर हुँदाखेरि पनि सब उहाँहरूले जलाउनु भएको मान्छेहरू पनि यहाँ हुनुहुन्छ, होइन?
तपाईँ अगौरी भएर चाहिँ कति वर्ष भन्नुभयो?
22 वर्ष भयो।
22 वर्ष यहीँ हुनुहुन्छ घाटमै।
म होइन, म यहाँ 14 वर्ष घाटमा बसेँ, होइन?
भनेपछि तपाईँ 14 वर्ष घाटमा बसेर आजको दिनसम्म कुनै बेला पनि मासुको यसो बेचबिखन भएको छैन यहाँ हड्डीहरूको?
कहिले पनि भएको छैन। यो झुटो हो, त्यस्तो एकदम एकदम पशुपतिनाथको बेइज्जत गर्नु खोजेको हो। यो पशुपतिनाथ के फ्रेस हाउस हो?
माने इधर ही कति क्रिमेटर्स जो है कति जन्म जन्म का हो, वो लोग का कभी जिंदगी में ये नहीं किया। आजकल का मानुस कैसे आके कर सकता है? जन्म जन्म का लोग इधर ही लाश पुराते हैं। वो लोग तो कभी जिंदगी में हम लोग नहीं देखा।
अनि
वो लोग तो पैसे के लिए माना मांसु बेचने पड़ता है। ये तो रॉङ कुरा, माने सभी का बदनाम होता है।
यो कस्तो अरे, यो
इधर घाट का लोग का बदनाम होता है, साधु का बदनाम होता है। ये की माना बात?
पशुपतिनाथलाई बदनाम गर्नु खोजेको, साधुलाई बदनाम गर्नु खोजेको, जस्तो यो काली बाबालाई पनि बदनाम गर्यो, होइन?
कौन सा साधु है साला लोभ लालच
साधुलाई बदनाम गर्नु खोजेको, अघोरीलाई बदनाम गर्नु खोजेको। पशुपतिनाथ भनेको अघोर हो। यो अघोरलाई बदनाम गर्नु खोज्यो भने फेरि ध्वस्त हुन्छ, फेरि अघोरले सबै ध्वस्त बनाइदिन्छ।
पैसा के लिए पशुपतिनाथ मांसु लेगा।
अब त्यो ऋषि धमला जस्तो पत्रकार, एउटा नेपालको यस्तो सेन्सिटिभ यत्रो ठुलो प्राइम टेलिभिजनको पत्रकारले त्यसरी पशुपतिमा ए मान्छेको मासु यसरी बेचे हेर हे त्यो गर्नु भन्नु मिल्छ?
यो कसले गर्न खोजेको त?
को हो? What is that? त्यस्तो अपवाह फैलाउनु मिल्छ? त्यो भनेको होइन, ऋषि धमला भनेको नेपालको होइन देशद्रोही पत्रकार हो। त्यो एकदम हरामी हो, एकदम हरामी हो। सबै रोयल म्यासेकरदेखि लिएर माओवादीदेखि लिएर सब थाहा छ। यो गिर्जाको चम्चा हो, कट्टु हो साला त्यो। मैले त्यसलाई जमानादेखि चिनेको छु ऋषि धमलालाई। त्यसरी भन्नु मिल्छ? अर्काको बेइज्जत गर्नु मिल्छ? म अघोरी हो ल, म अघोर हो, म अघोर क्रिया गर्छु, साधनामा चाहिन्छ। तर त्यसरी मान्छेको मासु ए 1 किलो 2 किलो 4 किलो 5 किलो जस्तो कुखुराको फ्रेस हाउसमा बेचे जस्तो भन्ने यहाँ फैलाउने। पशुपतिनाथ पागल भएर हिँडिरहेको छ, पशुपतिनाथ बौलाइरहेको छ त्यो दिनदेखि। जुन दिन त्यो घटना भयो त्यहाँ मान्छेहरू गएर त्यहाँ बसिरहेको छ। तन्त्र यन्त्र मन्त्रको यो संसार हो पशुपतिनाथ भनेको, यन्त्र तन्त्र मन्त्र जन्त्रको छ। पशुपतिनाथ पागल भइरहेछ, बौलाइरहेछ। महाकसम पशुपतिनाथ बौलायो भने के हुन्छ? फेरि खतरा डिजास्टर नै होला जस्तो, अनिष्ट डिजास्टर नै हुन सक्ने सम्भावना छ यदि सल्भ गर्न सकेन भने।
अनिष्ट हुन्छ।
के जिस्किने जिस्किने बेइज्जत गर्ने को हो त्यो ऋषि धमला भनेको? को हो त्यो? देशद्रोही पत्रकार हो साला। माओवादीसँग मिल्ने, कहिले त्योसँग मिल्ने, कहिले त्योसँग मिल्ने, कहिले त्योसँग मिल्ने साला, अरबौँ करोडौँ कमाउने।
अब तपाईँ यो पशुपति आर्यघाटमा चाहिँ मान्छेको मासुहरू, हड्डीहरू, खोपडीहरू बिक्री गरिरहेछ भन्ने यो विषयमा तपाईँ कसरी क्लियर गर्नु चाहनुहुन्छ?
छैन छैन, त्यो यो चाहिँ कहिले पनि भएको छैन, होइन? यहाँ कहिले पनि भएको छैन। यो नचाहिने नचाहिने कुरा हो। यहाँ पशुपतिमा दाह संस्कार गर्दाखेरि जब लिएर आउनुहुन्छ, यहाँ बाजेहरूले दाह संस्कार गर्नुहुन्छ, अन्तिमसम्म उहाँ अस्तु, सानो अस्तु एउटा हुन्छ, त्यो अन्तिममा चाहिँ त्यो अस्तु चाहिँ निकालेर चाहिँ एउटा रुमाल, तपाईँको सेतो रुमालमा चाहिँ बेरेर चाहिँ परिवारलाई दिनुहुन्छ। त्यो परिवार चाहिँ खोलामा गएर त्यो अस्तु गाड्छन्। त्यतिसम्म चाहिँ यहाँको बाजेहरूले गर्नुहुन्छ है, त्यो हो क्रिया गर्नुहुन्छ। त यहाँ बेच्ने सेत्ने दायाँ बायाँ गर्ने अकडम बकडम त्यस्तो कहिले पनि गरेको छैन। जुन हिन्दू रिचुअल छ नि, किनभने हामी हिन्दू र बुद्धिस्टले के बिलिभ गर्छौँ भने our body is related to the nature with different 5 elements, air, sky, earth, fire, water.
We come from the nature and we have to back to nature. So back to back नेचरको लागि भएर हामीले चाहिँ क्रिमेसन गर्छौँ। ब्याक टु ब्याक पञ्चभौतिक तत्त्वमा ब्याक टु ब्याक गर्नको लागि हामी चाहिँ क्रिमेसन गर्छौँ। र आज आएर यो पशुपतिनाथ जस्तो यस्तो ठाउँमा आएर चाहिँ यसरी बेइज्जत गर्ने, अनि यहाँ बाजेहरूलाई यहाँ यो जो यहाँ बाजेहरूले यहाँ लास जलाउनुहुन्छ उहाँहरूको बेइज्जत गर्ने, ब्राह्मणहरूको बेइज्जत गर्ने, उहाँहरूले त वीरेन्द्र ऐश्वर्यादेखि लिएर नेपालको ठुल्ठुलो नेता, प्राइम मिनिस्टर, भिभिआइपी, आर्मीको ठुल्ठुलो पोस्टको मान्छेहरू सबलाई जलाउनु भएको छ। त्यसो गर्नु मिल्छ? पशुपतिनाथलाई जिस्काउने के सोचेको ऋषि धमलाले? के सोचेको? Who is he? What he want? He think that he is the enlightened guide. म ऋषि धमला, ऊ ऋषि नै हो, ऋषि मुनि नै हो, ऊ सिसी मुनि हो, केही पनि होइन। अफवाह फैलाएर हाम्रो बेइज्जत गरेर पशुपतिनाथको बेइज्जत गर्न खोजेको हो। त्यस्तो केही पनि गरेको छैन। त्यो बिचरा, त्यो अस्ति त्यो बिचरा ढकाल बाजे निर्दोष मान्छे हो। उसकै परिवारले के भनेर रहेछ भने अलिकति टाउको हड्डी चाहिँ निकालिदिनु है, अस्तुमा हामीले गाड्ने भनेर परिवारले भनेर रहेछ। त्यही भएर ऊ बुढाले निकालेर कपुरको डब्बामा राखेको रहेछ। अनि त्यो मिसअन्डरस्ट्यान्डिङमा दिएछ। त्यो लीला भन्ने एउटा छ, के के गरेछ, बुझ्नु भएन?
दुईजना बिच डिस्कस भयो।
तर चाहिँ त्यो बाजे चाहिँ एकदम निर्दोष छ है। त्यो बाजे एकदम निर्दोष छ, ढकाल बाजे छ, त्यो बाजे चाहिँ निर्दोष छ। त्यो बाजेलाई चाहिँ के गर्नु हो?
के भन्न चाहनुहुन्छ ऋषि धमलालाई ल भनिदिनुहोस्, अब के भन्न चाहनुहुन्छ?
ऋषि धमलालाई चाहिँ यहाँ आएर माफ माग्नु पर्यो घाटको बाजेहरूसँग। बाजे गल्ती गरेछु, म पनि एक दिन मर्नुपर्छ, म मरेपछि तपाईँहरूले जलाउने हो, म पनि यहाँ पशुपतिनाथमा आएर जल्ने हो, मलाई माफ गरिदिनुहोस् बाजे भनेर भन्नु पऱ्यो। नत्र त्यसको पत्रकारिता नै खारेज गरिदिनुपर्छ। त्यसको पत्रकारिता, त्यसको प्राइम टेलिभिजन नै खारेज गरिदिन्छु नत्र।
हो
हो, त्यो भनेको देशद्रोही पत्रकार हो। त्यसले अफवाह फैलाएर देशै बिगारेको छ। त्यसले यस्तो यस्तो कुराहरू हल्ला फिसो पनि मिल्छ? यहाँ मान्छेको मासु बेच्ने ठाउँ हो यो पशुपति। त्यो दिनदेखि म भड्केर हिँडिरहेको छु, पागल गरेर हिँडिरहेको छु, म बौलाएर हिँडिरहेको छु, म पशुपतिनाथको पथ प्रदर्शक हो। म
भनेपछि यो कुराले सबै यहाँका गुरुहरूलाई गाह्रो बनायो, समस्या बनायो,
सबैलाई गाह्रो बनाइरहेको छ, बनाउँदैन, बेइज्जत गर्ने भयो नि।
सबै पागलै हुने अवस्था भइसक्यो।
यस्तो अवस्थाले गरिदियो त्यो।
ल ल, हस् हस्।
यो सबै ऋषि धमला देशद्रोही पत्रकार हो। त्यो ऋषि धमला देशद्रोही हो, एकदम देशद्रोही पत्रकार हो त्यो।
देशद्रोही नै हो त, तपाईँ यही भन्नुहुन्छ?
म 100% भन्छु देशद्रोही पत्रकार ऋषि धमला।
हस्, धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम विश पशुपति, विश बाबा। म यहाँ पशुपतिमा गुफामा बस्छु, घाटमा 14 वर्ष बसेँ। म डाक्टर रामनाथ अघोरी बाबा, भोलागिरी बाबासँग म नागा अघोरी, खुनी नागा अघोरीसँग म सम्बन्धित गर्छु। म इन्डियाको जुना अखाडा, पञ्चदश नाम जुना अखाडासँग सम्बन्धित व्यक्ति हो म। बनारसमा जुना अखाडाको हेड अफिस छ। अनि यो किनाराम बाबाले अघोर सम्प्रदाय सुरुवात गर्नुभयो। किनाराम बाबाको चेला भनेको डाक्टर रामनाथ अघोरी बाबा, डाक्टर रामनाथ अघोरी बाबाको चेला भनेको पिएन बाबा, टिएन बाबा, चुनचुन बाबा। यिनी तिनजना बाबाहरूको सेवा गरेको हामीले। डाक्टर साहब 121 वर्षमा बित्नुभयो, त्यहाँ हामीले समाधि त्यहीँ गरेको छौँ डाक्टर त्यागीनाथ डाक्टर साहबको। बसन्त चौधरीदेखि लिएर सबै रोयल फ्यामिलीहरू उहाँको डिभोटिजहरू हुनुहुन्थ्यो होइन। पग्लान्त बाबा म भोलि बिहान 4 बजे मर्छु भनेर आफ्नो मृत्यु घोषणा गरेर 4 बजे मऱ्यो। त्यस्तो चाहिँ सिद्ध अघोरी